अब ऱ्याप त मैले पनि लिएर आएको थिएँ होइन, त्यो केही थिएन के, तर छोडिदिउँ के भयो त। अब मैले यसको आमालाई चाहेको भए म अझै तेरो आमाको बारेमा जे पाए त्यही भनिदिन्थेँ।
Yo, what is up people? Welcome back to our channel. Hope you guys are doing good. And today we're gonna react to the most awaited rapper of Nepal rap battle, Nasto versus Bichchhu. आइसकेछ है। एन्ड ब्याटल चाहिँ अलि ब्रुटल गएको छ अरे, हेरौँ के कस्तो छ। Let's go.
ल्याबोसिटी डोप छ कोइन्जी भन्दा। कोइन्जीले गर्दा मेरो ब्याटलमा आयो 60,000 भ्युज। अनि कस्तो लाग्छ त कोइन्जी मेरो ब्याटलमा उभिएर कोइन टस गर्दा?
ओके, कोइन्जीले चाहिँ उ गरेको ठिक छ, ठिक छ, दामी छ, दामी।
पहिला स्लो, अहिले फास्टेस्ट ऱ्याप गेम, लास्टै ब्याक बेन्चर म च्याम्पियन लाइक बोस आइज चोप साइको सोच मेरो बिच्छु एके साइको म कालो नजर राखिस् भने साइतमा इन्ची नापेर वान पन्च अनि माथि नाइटोमा ब्रुसली जस्तो फाइटर म।
Shout out to Bruce Lee.
न्यास्टो म ऱ्यापर होइन भन्दै ऱ्याप निकाल्छस्, स्वास्टो बनी स्कुल बन्न तर ब्याटल फिल्डमा एकैछिनमा तात्तिहाल्छस्। त माग म दिन्छु क्रेजी बार यदि त मलाई आफ्नो साथी मान्छस्। तैँले आफूभित्रको ऱ्यापरलाई दिमागको कोठाभित्र थुनेर चापिलाछस्। तेरो शिर मती बिनाको त्यसमा मेरो पेन्सिल गाड्छु म पुरै, बन्द हुन्छ तेरो श्वास प्रश्वास नि जब तेरो टाउकोमा पार्छु म दुलै।
बवाल बवाल।
म ऱ्यापको रोगी, ऱ्याप लेख्थेँ बिहान बोरी भयो छोडिदिउँ मेरो ब्याक स्टोरी। मायाले हुर्काउँदैछु ऱ्यापलाई जस्तै सानो छोरी, ऱ्यापर मलाई छुट्याउनु खोज्दा जाला तेरो ज्यान पनि।
वाउ,
यो ठाउँको पाहुना म, तैँले मलाई पठाउन सक्दैनस् च्यानो सोधी। म पनि नन्द नन्द
यो दामी दामी। यो ठाउँको पाहुना म सक्दैनस् मलाई पठाउनु चिया नसोधी।
भन्छु बिस्कुट पनि ल्यान सोल्टी,
यो
म हिँड्छु उज्यालो बोकी। तेरो नजरमा म कति नि काम छैन किनकि तँ हिँड्छस् अध्यारो खोजी। You can't win जब तँलाई तेरो क्विन भन्दा लाग्छ प्यारो खोपी क्यारम गोटी लाइक। यदि यो म्याच भएको भए क्यारम बोर्ड हामी खेल्थ्यौँ एक म्याच त हुन्थ्यो बडी ब्याग नै। सुरुमा खान्थेँ मैले 8 अनि 7 अनि 7 अनि 7 8 15 22 29 समाप्ति 2081 सालको वैशाख महिनाको शनिबार चाहिँ।
यो
ल भन आनन्द कस्तो खालको बाज ऱ्यापर यो हो कि होइन जस्तो त सस्तो खालको झ्याप बोतलले टाउकोमा हानेपछि सर्प जस्तो डान्स। टेक्निकल ऱ्यापरको भिडमा आँखा चिम्म गरी रोजे पनि निक्लिन्छ त जस्तो अर्को 5। कसैले भनेको थियो you all are same like photocopy, त्यही भएर तिमीहरूको भ्यालु हुँदैन जस्तै लोकल आर्टिस्ट।
दामी।
म ऱ्यापको नोट लेख्छु, तिमीहरू लेख्छौ नोटको लागि, त्यही भएर मेरो भ्यालु सधैँ दामी जस्तै ऱ्याप लेखेको पुरानो थोत्रो कापी।
ओ हो
एस्ट्रोले स्वाइकको नाममा देखाउँछ नौटङ्की, बाल लाग्छ यहाँ कसलाई बिच्छु। म जादुगर आफू अनि सबलाई हराइदिन्छु। म चुरोट खाँदिनँ, लाइटर बाल्नु पर्दैन है ल्याब सिर्दै। म चुरोट खाँदिनँ तर सलाई किन्छु, मलाई बाल भन्ने ऱ्यापरलाई जलाइदिन्छु। I'm dope,
दामी।
I'm dope. Freestyle हान तर राइम्स गोक होइन कोही चाहिँ फ्रिस्टाइल हान तर राइम्स गोक लाइन चोर। ऱ्यापरहरूको लागि पैसा हावामा उडिरहेछ फ्लाइङ नोट। शब्दको जादु हेर्ने भए म पारिदिन सक्छु यो नोटलाई गायब। लमा गायब भयो,
यो
कोही हाँस्दैन भन्दै you always try jokes.
बवाल।
यसले दिनमा 6 मिनट हर दिन फाल्छ, मतलब 36 देखि 36 सम्म छ
Okay.
भयो। नसुनाम भयो तेरो 36 काण्ड। Time.
Let's go, Nasto. Nasto, Nasto.
That was a good round from Bichchhu. अब let's go to Nasto. Come on, Nasto.
चुरोट नि खाँदैन भन्छ तर झुट भन्छ यो तोरी कान्छा। अघि क्यारम बोर्डको कुरा गर्दै थियो किनकि यसले दिनदिनै गोटी हान्छ।
Yo, okay, यो दामी।
यो मान्छे कवाडी अझ सोध्छ, त्यसमाथि यसको छ ऱ्याप नि सिक। अघि ब्रुसली भन्यो तर यसको छैन 1 इन्च पन्च, यसको छ 1 इन्च डिक। यो मलाई ऱ्याप हान्न आउँदैन, म ऱ्याप हान्न नजानेको ऱ्यापर।
Yeah.
फेरि यो को आयो? मैले हराएको ऱ्यापरहरूसँग पनि हारेको ऱ्यापर। ल्याबसिटी कोइन्चीसँग यो हार्यो, मसँग ब्याटल गर्न पायो। स्ट्रिट हिपहपले कहाँको नियम ल्यायो? ल ठिक छ, त्यसो भए आज जानी जानी जित्न दिन्छु यो झारेलाई। अनि अर्को इभेन्टमा के थाहा मैले ब्याटल गर्नु पाउँछु कि बालेन दाई। यो आरआइपी प्याच डे। ल्याब सिटी कोइन्चीलाई तैँले जितेको होइन, हारे पनि धाकेर चम्केको धाक छोड्दै बरु गतिलो बारलेख लकेटो। हरेक ब्याटल हारे पनि पाइरहेछ। स्ट्रिट हिपहपमा यो भाग्यको साथले बसेको, त्यसैले यसको ब्याटल करियर व्याक ऱ्यापरको घाँटीमा सुन जस्तै, यो झारे मात्र हारले चम्केको।
Yo, that's Nasto, man.
यस्ता बच्चासँग ब्याटल गर्नुभन्दा नगर्दाखेरि ठिक। भन्न चाहन्छु अन्तरेलाई, प्लिज यस्तो बच्चालाई ब्याटल नदिउँ, फेरि बन्द होला लिग। तर चल्ने जिम्मेवारी म राख्छु, मेरो पञ्चेजन हुन्छ शब्दले नि किल दिँदिनँ यो बच्चालाई जन्मदिनको फिल, किनकि अर्को ब्याटल यो बच्चालाई पाउन दिँदिनँ जस्तै कन्ट्रासेप्टिभ पिल्स।
बवाल दामी, कति 4-5 लाइनको ऱ्याम
जुन तेरो आमाले खानुपर्ने थियो तेरो ऱ्याप सुने जस्तो उठ्यो होला नि भन्दाखेरि रिस यसको बाउको नउठ्या भए त्यो दिन आजको यो ब्याटल अर्कोसँग हुन्थ्यो खतरा दामी लिग।
बवाल।
त्यसैले यो ब्याटलबाट तेरो खर्च पानी झिक अनि बाबु मुखमा औँला च्यापिहिन अनि कहिले नफर्की जस्तै जेरुसा राई गाउँदै थियो, अब त म फर्किन्न होला गीत।
ओ त्यो के जेस राख्यो के भने त्यो चलाएको थियो नि, त्यो फर्किन्न होला, त्यसपछि देखा पनि छैन त्यो मान्छे।
अब त यो फर्कन्न, अब त यो फर्कन्न होला, तर फर्क्यो भने फेरि फर्काइदिन्छु जस्तै किचकन्डीको फिल। हामीले ऱ्याप हान्नु अघि नै मैले जितिसकेको थियो, ब्याटल पछि भन्दैन नि जितेको थियो, कोइन्ची जस्तै जितेको थिइस्, किनकि यो ब्याटल एकतर्फी जस्तै सिसान बानिया र श्रृङ्खलाको रिलेसनसिप।
सधैँ आठ, सधैँ आठ।
Okay, source man, bars, okay.
साँच्ची कोइन्चीको ब्याटलमा ठोके तिसले बाजी, यो हार्यो किनकि यसले बारहरू निखारेको थिएन, बाजी हारे पनि यसले पैसा निकालेको थिएन।
Reference बवाल।
मैले सोधेँ किन भने दाइ अनि बाजी ठोकेपछि लास्टमा हात चिमाटेकै थिएन।
यो बच्चा बनाइदिएछ यार।
एक नम्बरको रुन्चे साला, रुएर छिमेकी सारालाई पानी दिलाउँछ, साला त पानीको नालामा बास्नी बिताउँछ, जाठा त इन वे पेरिफाइल, किनकि यसलाई थानामा खादी छिराउँछ, किनकि whenever life get hard यसले आँखाको नानी भिजाउँछ। रुन छोड्दे भाइ, बरु ऱ्याप नि सिक, अनि बाजी ठोक्न छोड्दे। ए साँच्ची बाजी र ठोक्ने कुरा गऱ्यो भने यसलाई याद आउँछ एमसी किङ, किनकि यसले एमसी किङसँग नि ब्याटल गरेको थियो बाजी ठोकेर, ब्याटल अगाडि जित्छु भनेर दाग पुरै लगाएको थियो, अनि बाजी हारेर पैसा नदिएपछि यो मुजीले कुटाइ खाएको थियो।
के भयो यार?
Real shit है, रियल सिट, फ्याक्ट। अब बाजी हारेर पैसा नदिएपछि हात लगाइहाल्छ, एमसी किङ भन्ने बित्तिकै यो पात डराइहाल्छ, मेरो पञ्चेसले नि त्यो दिनको याद जगाइहाल्छ, अनि यसलाई ठोकिहाल्छ नि जब सबिन धमाल यसको नाम माने माल छ।
Yo, yo, man.
बिच्छुको त पछाडि पुच्छरमा विष हुन्छ, तर यसले डस्न सकेन, उल्टे यसलाई कुटेर भगायो लखाटी कहाँ कहाँ, त्यति बेला केही गर्न सकेन, पछि आएर भन्छ मैले कुटै खाएकै थिएन गफाडी जाँठा।
Yo. Fuck, man.
कुरा मात्र काट्न जान्छ, केही भन्न सक्दैन, अगाडि थाहा छ, त्यसैले यसको नाम यसलाई सुहाउँछ, किनकि बिच्छुले प्रहार गर्न सक्छ मात्र पछाडिबाट।
Bars, man. Okay, bawal. That is a bawal. Bawal.
त्यहीँबाट थाहा हुन्छ कति फेक छ यो मुजी। अनि बिच्छु नाम राख्दा नेसनल जियोग्राफी हेर्दै थिइस् कि बबी देवलको मुभी,
Yo.
बिच्छुको त्यो बबी देवल, बिच्छुको त्यो बबी देवल भनेर लागिरह होला, कति दामी सोचिरह फिल्ममा लिड रोल मनी हान्ने, एमसी किङले जसरी तँलाई हाने त बबी देवल होइन हुनुपर्ने त बबी डार्लिङ। अब यो राउन्ड पनि सक्न लाग्यो, लाग्छ यो राउन्डमा योभन्दा बढी यसलाई दिन पर्दैन, यसले सबैसँग बाजी ठोक्छ तर मसँग ठोकेन, किनकि यसलाई राम्रोसँग थाहा छ यसले मलाई जित्न सक्दैन।
Let's go, Bitsu.
We are going to round 2. Let's go, Bitsu.
न्यास्टोको लाइनहरू मलाई थाहा छ, थोरै थोरै डोप छन्। तँलाई एमसी किङ र मेरो कुरा थाहा पाउने मन भयो, नम्बर होला मुजी फोन गर, भर्खरै फोन गर ल। अनि मजाक होइन, भर्खरै के क्यामेरामा पनि छ, त्यो चाहिँ लड्न आएको थियो त्यत्तिकै गयो, कस्तो खालको रुन्छ। मैले चाकु भयो त्यसलाई मैले छुन्थेँ, तर त्यसलाई पिट्यो भनेर, मलाई पिट्यो भनेर थाहा छैन, यसलाई भनिदियो कुनले, सायद पक्कै जुनले, किनकि त रातमा जुन हेर्दै टोलाइ बस्छोस्, त्यसलाई नै बोलाइ बस्छोस्। अब मैले तँलाई पिट्यो भने तैँले कसलाई भन्छस्?
न्यास्टो तँलाई हान्दैन। तो फेक ऱ्यापर यस्तो हुन्छ यता हेर ऱ्यापर, मैले पाएँ भने एक राति पार्न तिमीहरू सबै डेड ऱ्यापर। अब के भनौँ
यो डङ गर्दै नि फेक ऱ्यापर। ओके, एलिगेसन लाग्यो कपी हो भनेर।
बेसी तँलाई लाज बचाउन केसी त खाइस्, सुरुमा भिटेलाई बेटिक बनाइस्, त्यसपछि आफूले केटी नचाइस्।
के भने के भने?
ठिक। अब के भनौँ बेसी तँलाई लाज बचाउन केसी त खाइस्, सुरुमा भिटेलाई बेटिक बनाइस्, त्यसपछि आफूले केटी नचाइस्।
म भर्खरै गरेको थिएँ।
ठिक छ, यसलाई नै भन्छ हिपहप। म हानिदिन्छु जति पनि फ्रीस्टाइल, त हानी बस बिट बस। सबिन जादुगर हो अनि बिच्छु I'm the magic. मेरो जोनभित्र सबको विक भएको छ पेन्सिल। म जलाइदिन्छु क्यासेट, बनाइदिन्छु एसेस, सबलाई दिन्छु चुरोट अनि तँलाई दिन्छु एस्ट्रे। दिमागको भाग्यो चार कोठाको नोट पनि पुरै टाइट, गर्न सक्छस् कुनलाई गायब। सानो बालक न्यास्टो लाग्यो पाँच कक्षाको, हातको छापको दागो ला bro if I lose my mind. त बाटो भएको कागो, त बाटो भएको कालो कागो, किनकि तैँले उसलाई खाइस्। कोइन्जीलाई थाहा पनि छैन किन भइरहेको छ यो यत्तिकै बोझ। तैँले भनिस् म कोइन्जीसँग हारेँ, त्यसो भए क्रेजीलाई सोध। न्यास्टो तेरो केही मिलेकै छैन, जस्तै 13 AM 10 चोटिसम्म सोच्छस् यो लाइन आज राति 12 बजे। तेरो पहिलो upload battle 15 December 2013 and the last one आजको डेट।
यो बाबा।
न्यास्टो आफ्नो सिनलाई बुझ त जति ऱ्याप हान्छस् त्यति तेरो क्यारेक्टर मृत्यु नजिक, तरबारमा बेरेको सर्प झैँ हो कि नै भन् त वे। अझै जल देखेर तरबार सफलताको गेट खोल्नको लागि क्रेजी भई गिरगिर झैँ रङ फेर्न न्यास्टो अन the way. मेरो अर्को नाम ऱ्यापे किरा, जसले खान्छ ऱ्यापमा खतरा भएको भाइरस र ब्याक्टेरिया। झोला फिल्मको सिन चाहिँ बुझ भयो, मेरो ऱ्यापको कपी भएको ब्याग भेटिँदा यो लामखुट्टेको आदि रूप काफी ल्याउनु बुझ भयो हुन्छ, देखिस् भने फुल फर्म ड्याङ्गेरिया।
दामी यार, अलिक बबाल।
अस्ति एउटाले भन्दै थियो खतरा ऱ्यापरवाला भाइ आउँछ हुडी र ज्याकेट भिड्दा, अनि मैले भने bro I want some dope some smoke from you भनेको हुडी भएको सिगरेटको प्याकेट दिएर पछि थाहा पाएँ त्यो ऱ्यापर होइन रहेछ। न्यास्टो न्यास्टो मेरो छुट्टै खालको छ ऱ्यापको हिसाब। त सिसाको घर भएकोले मेरो घरमा ढुङ्गा हानिरहेको छ, तैँले भ्याएछस् दिमाग।
दामी।
तैँले मलाई हारिस् भनिस् तर राम्रो हुन्थ्यो तैँले आफ्नो पनि जिते। मलाई दुइटा ब्याटल एउटै लाग्छ नेपालको सिनमा, कोइन्जी भर्सेस बिच्छु, न्यास्टो भर्सेस सिजे। तेरो दारी आएको छैन नत्र भन्दै तँलाई दादे दाई ऱ्यापलाई दिइरहेको छ सेक्युरिटी, भनौँ कि अब पाले दाई।
यो
एउटै सिद्धान्तले हानेको त दुईटा लाइन, तिन गर्ने चाहिँ सबको मतिर ध्यान बटाउने, चारतिरको ऱ्यापरले मेरो भेट्नेछ पन्जा सक्छस् भने छक्का नत्र सत्ताको आसमा कपिन अट्ठा, त राम्रो ऱ्याप नगाउने। नौजना एउटै घरमा भए पनि मैले दही लाटेपछि लाग्छ दशा, त झन् ऱ्यापर होइनस्, त्यसैले मेरो सोच ऱ्याप हानेर तँलाई मेरो फ्यान बनाउने।
Oh man, बबाल।
त ऱ्यापर होइनस् जोकर होस्, 12 वर्ष ढुक्रोमा राखेको कुकुरको पुच्छर होस्, त्यसैले राजा पनि आसमा यो खेलमा नदौडे, किनकि कहिले पनि बन्न सक्दैन न्यास्टो लाउरे। तैँले बाटो फेरिस् न्यास्टो, तैँले सुरु गरेको चिज अझै राम्रोसँग भ्याएको छैनस्, त्यही भएर होला तँ खासैको नजरमा ऱ्यापर भएनस्।
Okay. Oh,
तँलाई म ऱ्यापर बन्नै दिन्न जबसम्म बोकेर हिँड्दैन उच्च सिद्धान्त। म तेरो शब्दहरूको अगाडि आएर उभिन्छु, तेरो कलमको लागि त्यो पूर्ण विराम।
बबाल।
My hand in your face महसुस हुन्छ तँलाई आपत्तिले च्यापे जस्तो, मेरो हात तेरो मुखमा निकाल्छु साहित्यको रस जति कागती निचारे जस्तो।
ऐ ऐ बबाल।
हान्ने कि छोड।
Okay. Second round, let's go, Nasto. बबाल हाने यार सेकेन्ड राउन्ड बिचमा।
Now on Nasto.
यो
Yep.
अनि कस्तो भयो त हनीमुन? गएको थियो पोखरा। हनीमुन भनेर थाहा छ नि, सेक्स त भयो होला।
आइ।
यो हुन्छ अनि दुलो के भयो अझै ठुलो?
ई।
मलाई चाहिँ कुन हो, माझी, साइली, कान्छी? किन जिस्केको ब्रो? यो त सेक्स होइन, यो त चियामा चिनी हालेर पिकेको हो।
Oh.
कति ब्रो, यो त घन्टा होइन, यो त पाले दाइले स्कुलमा घन्टी बजाएको। तर जिस्केको बेला आउँछ है, आउँछ है।
Hey.
त्यसैले यसलाई मेरो टिप चाहिएन। अनि बिच्छुले डस्दाखेरि तेरो बुढीलाई विष लागेन, लाग्यो कि लागेन भन्न भन्दैन कुरो। बिच्छुले डसेर विष लाग्छ भनेपछि दुईजनामा कसले चाहिँ चुस्यो?
Ooh. Yo, man.
पक्कै यसले
That is fucking crazy.
कति सक्भो ब्याटल होस् या खाटमा, होइन त्यो कुरा झुटो यहाँ गर्न सकेन बुढीलाई टर्न अन जस्तो बत्ती गएको। सबैले कुरा बुझ्यो त? बिच प्लिज कोइन्चीको ब्याटलमा सिकिन स्पाइडरम्यान छिस छिस।
I.
त्यसैले यसको बुढी मरुभूमि पानीको सट्टा त्यहाँ सुक्खा फुस्रो बा, तर मेक सेन्स किनकि बिच्छु छिर्ने गर्छ सुक्खा दुलोमा।
Ooh. That is nasty, man.
साले नामर्द, योभन्दा त यसको बुढी छ म्यानली, तर होइन भनेर बस्छ यो केटो ढाँटी। दिँदैन यसलाई गर्न मिसनरी सधैँ काउ गल, किनकि यसको बुढी बस्न खोज्छ सधैँ यसको माथि। दुई ठ्याकमै फ्या हुन्छ, छैन यसलाई सरम। तर झरेर यसको हुन्छ चेस्ट पो भारी, थाकेर पल्टिँदै बेडको माथि। त्यतिमा यसलाई बुढीले उतानो पारेर भन्छ, अब मेरो पालि।
Oh. Man.
अब एकछिन, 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 अब एकछिन धेरै भयो हँसाएको, एउटा साँचो कुरा गरौँ यो फटाको।
Hey.
नामर्द मैले यसलाई किन बताएको? किनकि यसको बुढीको अर्कैसँग बिहे हुन लाग्थ्यो, तर बिहेको एक दिन अगाडि यसले यसलाई भगाएको। तेरो के भाताल? बुढा र बुढी पोखरामा बोट राइडिङ, तर बुढीको परिवार आँसु झरेर फेवाताल। नेपाली समाजमा सबै एउटा केटा हो, तर केटीलाई कति गाह्रो हुन्छ तँलाई के थाहा ब्रो?
Oh.
तेरो परिवारले पो भन्यो होला, ल मेरो छोराले केटी बगाएर लिएर आएको, तर केटीको परिवारलाई समाजले दिने भनेको हेला हो। अब थाहा छैन यसले हनीमुनमा प्रेग्नेन्ट पारे कि पारेन, तर जे भए नि अन्त्यमा तेरो बुढीले पाउने भनेको बेथा हो।
Hey.
त्यही माथि यो एक नम्बरको पाखण्डी मलाई थाहा छ नि, किनकि कोइन्चीको ब्याटलमा कोइन्चीले त्यो रेप लाइन भन्दा यो रिसले उफ्रेको। तँलाई बलात्कारी त भनेको होइन, तर समाजको अगाडि तैँले तेरो बुढीको इज्जत लुटिदियो।
Mm. Wow.
तर कर्मले यसलाई नै दोष दियोस्। त्यसैले प्रार्थना गर्छु, हे भगवान यसको पनि छोरी होस्, यसले राम्रैसँग हुर्काओस्, राम्रैसँग पलाओस्, बाउ र छोरीको नाता चोखो अनि सदा होस्, राम्रो स्कुलमा पढाओस्, बिहेको कुरा पनि राम्रै घरमा होस्, तर बिहेको एक दिन कर्मले यसलाई जगाओस् अनि यसको छोरीलाई लिल झोलाले भगाओस्।
Oh. Yo, man, that is personal, man. Only personal. यो चाहिँ अलि। यो।
त्यसपछि हजुरबाउ बन्ने त फिक्स हो, किनकि त्यसले त फुटाइदिन्छ कन्डम। साले डिबी नै भर्नु पर्दैन, डिकमै राखेर पुगाइदिन्छ। ल
Fuck, man.
लिल झोला तेरो ज्वाइँ भनेर अब त्यसले धागै हान्न पर्दैन। यसले कहिले नि पाउँदैन ह्यान्ड्स अप। किन थाहा छ? किनकि यसले केटीको हातै माग्न सक्दैन, हातलाई हेर्न सक्दैन, अझ केटी बगाउँछ। ऱ्यापले पाल्छु र के लिरिक्स च्यातेर त्यसको ग्रेभी बनाउँछस्। तर यो वार्डेन थियो अरे बोइज होस्टेलमा, यसको चालामाला हेर्दाखेरि थाहा दिन्छ। अनि कसरी हेरोस् त केटी, जब यसलाई त केटा हेर्ने बानी छ। तर नवलपरासीमा गर्छ अरे खेतीपाती, बरु दे ध्यान त पाल्नु छ बुढीको ज्यान त।
Yeah.
तैँले सोच त, गर्न सक्दैन बुढीलाई सेटिस्फाई अनि भन्छ मासाले मेरो बारीको भ्यान्डा कसले चोर्छ। त्यसैले राति राति मान्दैन, त्यसैले राति राति यसको बुढी योसँग कुरा गर्न मान्दैन। खेतीपाती गरेर के पाल्छ से, जब बारीमा मुला रोप्न जान्दैन।
Oh.
त्यसैले यसको बुढी वा यसको परिवारले हेरिरहेको छ भने प्लिज यसलाई ऱ्याप हान्न नदिउँ, मेरो बिन्ती छ। किनकि तेरो अब काम धान हो जान्ने, अब केटी बगाइहालिस्, जिम्मेवारी तेरो काँधले थाल्ने। राम्रोसँग सुन तेरो कानको पले, यदि मेरो कुराहरू अनि बात हो मान्ने त बन्न नसक्ला राम्रो ऱ्यापर, तर त बन्न सक्छस् एउटा राम्रो बुवा, राम्रो बुढा अनि राम्रो मान्छे।
Yo, that's fucking crazy.
That was brutal.
That is crazy.
Round 3 on Bichu. You ready?
Yo, yo, Bichu.
Let's go, Bitsu.
तैँले नाप्न खोजिरहेको थिइस् होला है, यस्तो कुराहरू भनेर मलाई आउँछ कतिको ज्वरो। तँलाई केटीको सम्मान गर्न आएन होइन, त्यसो भए म पनि तँलाई सम्मान गर्दिनँ तेरो केटीको।
Hey, hey.
That is rap.
यदि म अडियन्स भएको भए म तेरो जोक्समा हाँसिदिन्थेँ। तैँले मेरो बुढीको बारेमा के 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 भनिस्, मेरो बुढी तेरो आमा हो मा। तर मलाई थाहा थियो केही न केही त भन्छ, तर यति विधि भन्छ भनेर मैले सोचेको पनि थिएन। किनकि यो हामी जस्तो अल्लाह ऱ्यापर होइन नि त, ग्रो अप भएको ऱ्यापर हो। अनि मैले चाहिँ यस्ताको ठाउँमा अब छोडिदिएपछि होइन, यस्ताले आफूलाई डोप ऱ्यापर भन्छ भने त ऱ्याप किन गर्नु त नि, म छोडेको राम्रो नि होइन।
Hey, hey,
त्यो लेख्नको लागि जे नि लेख्छस् होप्याक जस्तो शब्दहरू कहाँबाट आएको थाहा छ नि, मलाई थाहा छ, मलाई थाहा भइसक्यो।
hey.
तर म चाहिँ त्यो त्यसै बौलाएको त होइन, तर छोड्दे फेरि त्यही हान्ने होला नि होइन, हान्ने हो त्यही हान्ने हो, ऱ्याप छोडेर त्यही हान्ने हो।
अरे ओके, अब ऱ्याप ब्याटल हो, त्यस्तो सिरियसली त नलिनु हो।
होइन म सोध्छु, म सोधेर हान्छु नि त, त्यही हान्ने भयो। म मेरो पनि फोर्थ राउन्ड पनि जान्छु, म फाइभ राउन्ड पनि जान्छु। औकात छ भने जतिसम्म खेल्छस् खेल आइज ल, औकात छ, औकात छ।
ए
लामो कन्ट्रोल दाइ। म होइन मेरो राउन्ड हो, म जे भने नि त भयो नि होइन।
ए
अब ऱ्याप त मैले पनि लिएर आएको थिएँ होइन, त्यो केही थिएन के, तर छोडिदिउँ के भयो त। अब मैले यसको आमालाई
Not a problem.
चाहेको भए म अझै तेरो आमाको बारेमा जे पाए त्यही भनिदिन्थेँ, तर जे जे भने भने अब घर गएपछि मलाई पिट्नुहुन्छ मेरो मम्मीले, किनकि फ्यामिली जोक्स ऱ्यापमा लागेर गल्ती गरिस् त भन्नुभएको थियो, तर यस्तो बुझ्ने मान्छेबाट यस्तो अबुझ हरकत हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन। ठिक छ, त्यही पनि आयो है मलाई सुन्नेहरूको लागि है। डोप ऱ्यापरले जोक हान्छ चोट लुकाउँदै, बरु तँ पान चोकमा बसी जोक सुनाउँदै, त्यो रहेनछ बुद्धि भएको दिमाग, ऱ्याप छोड बरु लेख्न त चुट्किलाको किताब।
बाबा
स्मोक गरिदिनु भन्छ सुट्टा तान्ने हुन्छ, यसलाई झ्याप उड्नको लागि गाँजा खानु पर्दैन, यो तेरो धुवाँ फाल्दै पुग्छ। OTW यो जस्तो लाटोको सेरो फेरोमा हिँड्ने तिमीहरू उल्लु होस्, इनर्जी छैन यो जोकरमा पहिला जस्तो, लामुखमा गुल्लु कोच।
यो ओके ओके ग्लुकोज ठिक छ।
मेरो बुढीलाई काम लाग्छ घरमा गएर।
Come on,
तँलाई पनि थाहा थिएन होला होइन, म यत्तिको बोल्छु भनेर, मलाई पनि थाहा थिएन त त्यत्तिको बोल्छस् भनेर।
ग्लुकोज।
अब पनि होइन, यसले तैँले जे भनिस् तैँले त्यही चिज फिर्ता पाइस् कर्मा। तैँले गीतहरूमा पनि भनेछस् हो, तँलाई नै सुनेर हुर्किएको मान्छे हो म होइन, तर यो चिज चाहिँ तँबाट मैले सोचेको थिएन। कारमा भनिस् नि, अब फेरि थर्ड राउन्डमा पनि भन्छस् भने I'm ready for four round
ए
है त, आज रातभरि मसँग भएको चिजहरू अझै हानेको पनि छैन मैले, त्यत्तिकै छ।
Second round. अब last round. So last round of सक्यो. Last round on Nasto.
सक्यो?
Let's go. Second राउन्डले गरेर यसले लाइनहरू पनि बिर्सिसक्यो।
बिर्सेको होइन, सबै याद छ तर
ए
आफ्नो टाइममा।
खुबै आफूले आफूलाई डोप ठान्छ, आफ्नो पालोमा त मेरो पालोमा बोलिरहेको छ, आफ्नो पालोमा चाहिँ चोक खान्छ।
ए
मैले भने यसले यसको लाइनहरू बिर्सिसक्यो, अब के ऱ्याप हान्ने, मैले यत्तिकै जितिसक्यो।
ए
हान्दिनँ त्यो भइसक्यो। यो च्याटमा दाइ यो नहान्नु त्यो नहान्नु पर्सन नहान्नु भनेर रुँदै थियो।
मैले भने हुन्छ ब्रो, नहान्ने नै सुरमा थियो, तर पछि हेर्छु त स्ट्याटसमा आएर मलाई के के भनेर मुजी यो फुक्दै थियो। त्यहीँबाट थाहा भयो यो भित्र छ नाजुक, तर बाहिरबाट त्यो टफ गाईको नकाब लगाउँछस्। ऱ्याप ब्याटलमा किन छिर्छस् जब घाउदेखि डराउँछस्? भन्न। ऱ्याप ब्याटल भनेको त बक्सिङ जस्तै हो, जहाँ एकअर्कालाई पञ्च हान्ने, हातले होइन बोलीले। ऱ्याप ब्याटलको अर्थ बुझेको छैन यो तोरीले। यदि भनेको लिन सक्दैनस्, चित्त दुख्छ भने ऱ्याप ब्याटल हान्न छोडिदे। त्यसैले बाबु काबु राख तेरो आँसुलाई। यहाँ हो हामी ब्याटल गर्ने, ब्याटल सकेपछि हो हामी दाजुभाइ। त्यसैले तैँले जे भने नि हुन्छ ब्याटलमा, मेरो परिवार, मेरो साथी, मेरो नभएको बुढीको, तर त्यही कुरा ब्याटल बाहिर गर अनि तैँले पाउने भनेको मेरो मुड्की हो। यो चेक। त्यसैले म भन्दैछु यो बिच्छु बिच्छु होइन। स्ट्याटसमा भन्छ टफ, च्याटमा आएर रुइदिने त बिच्छु होइन, सर्प हो त साले मुजी दुई जिब्रे। अर्काको छोरीलाई बिहेको एक दिन भगाउने त बिच्छु होइन, बाँदर हो, अर्काको घर भत्काउने। किसान भन्छ तर नचाहिँदो कुरा खोपिदिने त बिच्छु होइन, त गोरु हो, यसको काम मात्र जोतिदिने। अरूले कुटिदिन्छ त्यही माथि यसको नाममा माल्छ, यो बिच्छु होइन भालु हो, दिन सक्दैन यसले थाप्छ मात्र। अघि बबी देओल भन्दा नि त्यसमा कनेक्सन भेटियो। त एनिमल भयो म रणवीर कपुर, मेरो हातबाट यस अन्त्यमा यसको घाँटी रेटियो। अब यति भनेपछि यसलाई ब्याटल ऱ्यापर कसले मान्छ? आज त फ्ल्याक्स नि छैन किनकि योसँग मलाई जिस्किनै मन छैन। साले जोक के हाँस्न।
Okay, that was it. मेरो चाहिँ फोनमा स्टोरेज पनि छैन। अब जे हुन्थ्यो सेकेन्ड राउन्डमा भएछ। एन्ड म चाहिँ बिच्छुकोबाट चाहिँ अलि केही एक्सपेक्ट गरेको थिएँ, अब लाइनहरू भनेन होइन, अब अफेन्ड भएर नआउनु पर्ने थियो। अब ब्याटल ऱ्यापर हो, के अरे ऱ्याप ब्याटल हो, यतिको त भइ नै हाल्थ्यो, ऊ पनि प्रिपेयर हुनुपर्ने। जे होस् ठिकै छ, बवालै रहेछ, दामी लाग्यो एन्ड मलाई चाहिँ मन पऱ्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? If you guys like, then hit the like button and comment पनि गरिदिनु होला के चाहिँ राम्रो लाग्यो भनेर कहानीहरू चाहिँ। And see you guys in my next video. Bye bye.